भक्तजनलाई नारायणले लाउनुहुन्छ पार, श्री स्वस्थानी देवीलाई मनले नमस्कार। भक्तजनलाई नारायणले लाउनुहुन्छ पार, श्री स्वस्थानी देवीलाई मनले नमस्कार। श्री स्वस्थानी देवीलाई मनले नमस्कार।
जय श्री कृष्ण। युट्युब च्यानल जीवन जगत र जिउनेकलामा श्री स्वस्थानी व्रतकथा श्रवणका लागि तयार रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा यो प्रस्तोता पशुपति पौडेल यहाँलाई हार्दिक स्वागत गर्दछ। नमस्कार। आदरणीय श्रद्धालु भक्तजनहरू, हामीले यहाँहरूले गर्नुभएको स्वस्थानीप्रतिको श्रद्धा, विश्वास र सम्मानलाई मध्यनजर राख्दै यो पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानी व्रत कथालाई अलि छन्दमय तरिकाले पृथक पारामा वाचन गर्ने प्रयास गरेका छौँ। आउनुहोस्, आजको यो श्रृङ्खलालाई आरम्भ गरौँ मङ्गलाचरण मन्त्र सँगसँगै।
ब्रह्मा रुद्र महेन्द्रले पवनले जसको स्तुति गर्दछन्, ऋग्वेद आदि समस्त शास्त्रहरूले गायन सदा गर्दछन्। भई एकाग्र भएर लीन मनमा देख्छन् महर्षि जन, जान्दैनन् महिमा सुरासुर सबै, देवाय तस्मै नमः। छैनन् पाउ परन्तु भक्तजनती चढ्छन् ठुला पर्वत, लाटा छन् अपटित छन् तर पनि हुन्छन् तिनै पण्डित। शक्ति ईश्वरको अपार करुणा सम्पूर्ण तिम्रै भर, हे नारायण रुद्र हे भगवते रक्षा सबैको गर। सेतो वस्त्र लगाई चन्दन लिने माता महासुन्दरी, माला कुण्डलले सुशोभित हुने मुक्ता बलिले गरी। सारा ज्ञान दिने र पुस्तक लिने रुद्राक्ष माला लिने वाग्देवी बसिदेऊ है वचनमा त्रैलोक्यकी माता मुमे। नाक्छन् पर्वत छैन पाउ जसको लाटा पनि पण्डित, गर्दै रक्षण वर प्रदान गर्छन् त्रैलोक्यका मालिका। यो संसार महाभय जति सबै तिम्रै छ अंशाधिक, हे नारायण हे शिवे भगवते रक्षा सबैको गर। तेजस्वी भगवान व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा यहाँ। महादेव नमस्कार नारायण नमो हरि, देवी सरस्वतीं व्यासं स्वस्थानी परमेश्वरी। तव तत्त्वं न जानामि कीदृशोऽसि परमेश्वरी, यादृशोऽसि महादेवी तादृशाय नमो नमः। हे परमेश्वरी तिमी कस्ती छौ तिम्रो तत्त्व म बुझ्दिन, जस्ती छौ हे जगन्माता त्यस्ती लागि नमो नमः। माता नमस्कार छ हजारौँ फेर, फेरि नमस्कार छ धेर धेर। जान्दिन केही स्तुति पाठ ध्यान, केवल म गर्छु फुलले प्रणाम, हृदय जोडेर गर्छु प्रणाम। श्री स्वस्थानी परमेश्वर्यै नमः।
साधक साधिकाहरू जो यति बेला श्री स्वस्थानी परमेश्वरीको व्रत उपासना गर्दै हुनुहुन्छ, यहाँहरू सबैले हातमा लिएको पुष्पाञ्जली भगवती माताका चरण कमलमा अर्पण गरेर अब एकाग्र चित्तद्वारा श्री स्वस्थानी भगवतीको कथा श्रवण गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मैले पहिलो अध्यायमा सतीदेवीको निधन पश्चात विध्वंस भएको दक्षको यज्ञका बारेमा जानकारी दिएको थिएँ भने अब यो अध्यायमा माता सतीदेवीको अङ्गबाट उत्पत्ति भएका शिवशक्ति र पीठहरूको बारेमा वर्णन गर्दैछु। हजुर एकाग्र चित्तले कथा श्रवण गर्नुहोला। निन्दा शङ्करको हुँदा जननीले संसार त्यागिदिन्, माता हुन् तिन लोककी भगवती आमा सबैकी थिइन्। जाने सम्म बताउला हर कथा सुन्दै गरे है मुने, सोझै स्वर्ग पुगिन्छ पाठ गर्दा मुक्ति हुने हो सुने। सम्झी श्री सतीदेवीलाई शिवका वर्षा शरीर उदन, प्यारी सतीहा गयौ नि कसरी व्यर्थै भयो यो तन। अग्निकुण्ड महासती शयनमा शुक्ला भए कैसरी, झिक्दै काख महालिए शिवजीले भारी ठुलो चोट परी। लागे गर्न विलाप श्री पशुपते सम्झेर प्यारी सती, सम्झाए मैले नमानी तिमीले अहिले भयो यो गति। एक्लै छाडी गयौ मलाई कसरी कैलाश त्यागिकन, अर्थै केही रहेन यो जीवनको मान्दैन मेरो मन। मूर्छा भई भूमिमा ढले शिव हरे पत्नी वियोगी बनी, छाती ठोकी गला मिलाई पिरले प्यारे कता छौ भनी। सम्झन्थे सतीका असङ्ख्य गुणती रुन्थे बेहोसी बनी, कारण दक्ष बन्यो मलाई यसरी छाडी गयौ नि भनी। देवीको शवलाई पागल सरी बोकेर भोलापति, सामान्य नरका समान हुन गई त्यागेर आफ्नो गति। ए प्यारी कसरी रहूँ महलमा ज्योति निभेको घर, आशा छैन मलाई त्यागिन गए छाडी गयौ नि पर। बिग्रेको मनदेखि शङ्करजीको सम्पूर्ण प्राणीहरू, शोकाकुल भए निकै रुन गए सारा जीवात्मा अरू। राखी काँध महामहेश्वरजीले देवी सतीजी कना, बौलाहा सरी झैँ चराचर पुरै बोकेर घुम्दा छन्। जहिलेसम्म रहन्छ देह सतीको भोलाजीका झोकमा, धर्मादि सब कर्म बन्द रहलान् ब्रह्माण्डमा लोकमा। बिन्ती गर्न भनेर विष्णु हरिमा वैकुण्ठमा देवता, जिम्मा त्यो हरिले लिने हुकुम भो फर्के फरकै यता। श्रीनारायणले सती शरीरमा उत्पन्न माखा गरे, टुक्रा खण्ड हुँदै जगत जननीका अङ्गादिहरू झरे। जहाँ अङ्ग पतन भए सतीजीका ब्रह्माजीले गई त्यहाँ उत्पत्ति शिवलिङ्गको गरिदिए स्वयम्भूका नाममा।
ब्रह्मा विष्णु चिन्तित भए गरे ध्यान दृष्टि, सतीको शरीर गलाउन झिङ्गा गरे सृष्टि। मृत लासलाई शिवजीले गरेको जतन, झिङ्गा सृष्टि भएपछि लास भयो पतन।
पहिला गुह्य पतन भयो शरीरको नेपालको भूमिमा, इच्छा सिद्धि सहित शक्ति शिवको उत्पन्न भएको तहाँ। श्री गुह्येश्वरी योगिनी भगवती श्री रुद्र सिद्धेश्वर इन्द्रादि सबदेवले तप गरे बोकेर आशावर। पाएथे वरदान देवहरूले हर्षे रमाएश्वरी, दर्शन मिल्न गयो मिल्यो वर पनि बस्दा तपस्या गरी। त्रेता द्वापर सत्य यो कलिमहा हामी बनौ देवता, मागेको वर पूर्णता गर्नुभो महेश्वरीले उता। पुग्दा शङ्कर कामरु नगरमा छाती पतन भइदियो, कर्ता योगिनी कर्मदेव शिवको मूर्ति तहाँ रहिदियो। शक्ति पीठ पुगेर यक्षगणले आई तपस्या गरे, हे चक्रेश्वर नन्दिकेश भगवान भन्दै शरणमा परे। जाग्यो स्नेह भवानीको गणप्रति आज्ञा भयो भक्त हो, आशा के मनमा लिएर अहिले आराधना यो भयो। इच्छा ती मनका अपूर्ण तनका मैले बुझे बेसरी, होला व्याप्त त्रिलोकमा सकलले पहिचान गर्ने गरी। माखाका बलले झर्यो शिर पनि काशीपुरीमा गई, हिँड्नुहुन्छ पिता उनै जगतमा पागल सरीका भए। काशी पीठ विशाल योगिनीसँगै उत्पन्न विश्वेश्वर, गन्धर्व गणका विशाल तपले खुसी भए ईश्वर। भोलि सिद्ध हुने दिए वर पनि फर्केर जाऊ घर, गाऊ नाच बजाऊ स्वर्गपुरमा सम्झी सदा ईश्वर। बाटो लाग्नुभयो महेश्वर पनि बोकेर बाँकी तन, भन्दै छाडी गयो मलाई यसरी बुझ्दैन मेरो मन। शिव पुगे कनौजमा शरीरको छाला, कान्यकुब्ज झङ्केश्वरी दुग्धेश्वर राजा। शिव शक्ति स्वरूपमा महादेव रहे, चाल पाए रावणले तप गर्न गए। सन्तोष भई ईश्वरीले दिनुभयो मान, देवलोक जित्न सके भन्ने वरदान। अस्ताचल महेशको उपस्थिति भयो, अचानक दायाँ हात पतन हुन गयो। कार्तेश्वरी योगिनी र निद्रापति शिव, दर्शन मिल्दा खुस भए संसारका जीव। तपस्यामा लीन भए ती राधिका गण, ईश्वरीको छाया पुग्यो तिनको कण कण। सदा स्नेह कृष्णजीले गर्ने पाए वर, नमन गरी रमाएर फर्के आफ्नो घर। एकावीर नगरीमा पुगे भोलानाथ, छँदै थियो झुन्डिएको सतीजीको लास। देब्रे हात पतन भयो सिद्धेश्वरी सिद्धा, दर्शनका लागि आए जवानी र वृद्ध। रत्नभूमि नगरीमा मसान र काल, आज्ञा भयो जननीको मृतक समाल। दाह गर्न सके भन्ने पाए वरदान, आदेश भयो ईश्वरीको फर्के घर जान। कामरोष्ट पुगे भोला सतीको देह साथमा, झर्न गए भूमिमा घाँटी त्रिशूलै मात्र हातमा। कामिनी कामदेव भोला शिवशक्ति स्वरूपले, पृथ्वी आई गरिन् ध्यान दिइन् दर्शन शक्तिले। पृथ्वी सृष्टिकी स्थान तिमीलाई दिए वर, उत्पादन अन्नको गर्दै उद्धार सबको गर। शिव कैलाशमा पुग्दा दाहिने पाउ खस्न गई, पार्वती योगिनी अम्बे शक्ति साथ रहे सँगै। सामग्रीहरूका साथ ब्रह्माजी तपमा गए, वरदान मिल्यो राम्रो सृष्टिकर्ता हुँदा भए।
शिव बेहोसैमा अङ्ग पतन सतीको, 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 सतीको हरि।
चन्द्र ज्योति गए भोला खस्न गो नेत्र दाहिने, प्रकाशेश्वरको क्षेत्र नियाली हेर्न पाइने। दश दिक्पालले गर्दा तपस्या सिद्ध कालीको, शक्तिको ममता पाई आधिपत्य रहिरह्यो। देवीसँग बिदा मागी हर्षले घरमा गए, स्थापना शक्तिको गर्दै सेवा उन्मुख भइरहे। अचानक शिवका पाद टेकिँदा त्यो श्रीपीठमा, 81 खस्न गई तालु शक्ति पैदा भयो तहाँ। कमलेश्वर भद्राको उत्पत्ति शिवशक्तिको, तपस्या वरका लागि बसु अष्ट समस्तको। एक बिरा पुगे देव नाभि फुत्त खस्यो तल, हाटकेश्वरका साथ उत्पत्ति गौरी शङ्कर। अनेक रत्नले पूजा तपस्या नाग गर्दछन्, सप्त पातालका राजा भन्दा ती दङ्ग पर्दछन्। शिव पुग्दा मल्लवीमा पैतालाको पालो, थाहै छैन चिन्तनाले जाँदा पनि खालो। महाकाली महादेव पैदा भए पीठ, बाह्रै सूर्य तपस्यामा भगवतीसित। प्रसन्न भई ईश्वरीले दिन वरदान, 12 महिना अधीनमा रहनेछन् जान। भक्तलाई वर दिँदै चले भोलानाथ, शिरको कपाल पुरै झर्यो पुग्दा कुशलान्त।
देब्रे घुँडा देवी कोट पुग्दा खसे फुत्त, 12 राशि मेघा आई तप गरे लुत्त। मनुष्यको कर्मफल अधीनमा आयो, ईश्वरीले वर दिँदा साह्रै खुसी लायो। देब्रे स्तन पतन भयो विश्व पुगे भोला, बायाँतिर सती देवी दायाँतिर झोला। तप गर्ने निदो गरे श्रीकृष्णले पीठमा, मुरलीको मिठो धुन फुलपाती सिटमा। तपस्यामा लीन रहे गरे पूजा पाठ, वरदान दिन गरिन् ईश्वरीले आठ। मोहित भई मुग्ध होलान् त्रैलोकका नारी, गोपिनीको क्रीडास्थल विश्व फुलबारी। ठुला ठुला दानवको नाश गर्नेछौ, भक्तजनको मनमा सदा बास बस्नेछौ। हे मुनिवर बाँकी छन् अझै पीठक वर्णन, मिल्नेछ मुक्ति म भन्दै जान्छु गर है श्रवण। सुनेर लीला भरिन्न कहिल्यै मानव खोपडी, हुँदैन नाश लक्ष्मीका वास देवीका झोपडी। हातको फुल चढाउ मुनि देवीका शिरमा, आमाको कृपा तडपन कहिल्यै पर्दैन पिरमा। देवकी देवी स्वस्थानी माता प्राणीकी आधार, हे मुनि उनकै पूजन गरी जीवन सपार। दशमौं सर्गको पालो नवमौं सर्ग सकियो, बलियो विधिको मार्ग शिवमा पीर थपियो। जय स्वस्थानीमा जय स्वस्थानीमा अम्बे उपकारिणी, जय स्वस्थानीमा जय स्वस्थानीमा जय स्वस्थानीमा अम्बे उपकारिणी, जय स्वस्थानीमा। हरि ओम तत्सत्। ओम स्वस्ति। श्री स्कन्द पुराणे केदारखण्डे माघमात्म्ये कुमारागस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्यां व्रतकथायां सतीदेवी अङ्गपतनस्थानपीठोत्पत्ति वर्णनं नाम नवमोऽध्यायः।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार।
यो अध्याय सकेपछि फेरि सबैले हृदयमा श्री स्वस्थानी मातालाई धारणा गर्दै आउनुहोस्, अन्तिममा गरिने माताको फेरि स्तवन गरौँ, मङ्गलाचरण गरौँ, पुष्पाञ्जली गरौँ। सारा रात बिते प्रभात पखमा झुल्के रवि लोकमा, जसका कारण अन्धकार दबियो छैनन् कुनै भोकमा। मेरा लागि सदा यसै किसिमको श्रीमानले मङ्गल, साथै लाख छ वन्दना गर प्रभु संसारकै मङ्गल। जहाँ कीर्तन हुन्छ विष्णु शिवको तहाँ सबै देवता, गङ्गा सिन्धु सरस्वती र यमुना गोदावरी नर्मदा। सारा तीर्थहरू उपस्थित भई हाँसी दिनेछन् वर। हे त्रैलोक हे पिता र शक्तिहरू उद्धार मेरो घर। खुसी कृषकहरू हुन् समयमा वर्षेर ठन्डा जल, धेरै अन्न दिउन् सधैँ धरतीले मानिस बनुन् निर्भय। ज्योति दृष्टि पुगेर शङ्करजीको चिन्ता रहित मानव, छोरा नाति सहित भइकन जिउन् 100 वर्षमाथि सब। जो छन् मानव सन्तति विहीनका सन्तानमा तडपने, जो छन् निर्धनिया हरेक दुःखमा आफ्ना जीवन अर्पने। इच्छा सिद्ध होस् सबै खुसी हौन् हाँसेर बाँचिरहुन्, गाई निर्गुण श्री महेश्वरीजीको बाँचेर नाचिरहुन्। गङ्गा त्यही छन् यमुना त्यही छन्,
गोदावरी सिन्धु सरस्वती छन्, समस्त तीर्थादिहरू रहन्छन्, जहाँ हरि कीर्तन आदि हुन्छन्। सेतो चन्द्र कपूर झैँ छ बदन, सौन्दर्य सर्वाङ्गमा, वीणा हात लिएर शोभित हुँदै बस्छौ कमल पत्रमा। ब्रह्मा विष्णु महेश देवहरूले गर्छन् सदा वन्दना, दृष्टि देऊ सरस्वती भगवती आशिष देऊ मम। शरीरले र मनले अथवा वचनले या बुद्धिले र तनले अथवा स्वभावले, जे जे गरे जति गरे र परे म पाऊ, हे विष्णु शङ्कर भनेर सबै चढाऊ। हे परमेश्वर तिमी कस्ता छौ, तिम्रो तत्त्व म बुझ्दिन, जस्ता छौ हे जगन्नाथ त्यस्तै लागि नमो नमः। प्रभु नमस्कार छ हजार फेर, फेरि नमस्कार छ धेर धेर। जान्दिन केही स्तुति पाठ ध्यान, हृदय जोडेर गर्छु प्रणाम। श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
श्रद्धालु भक्तजनहरू, दर्शक महानुभावहरू, तपाईहरूलाई हाम्रो यो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया राय सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। युट्युब च्यानल जीवन जगत र जिउने कलालाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। मनमा केही खुल्दिलीहरू छन्, विचारहरू छन् भनेदेखि प्रतिक्रियामा कमेन्ट गर्नुहोला र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट म प्रस्तोता पशुपति पौडेल पनि यहाँहरूको दिन सुखद रहोस्, माता भगवतीले यहाँहरूका अभिष्ट इच्छाहरूलाई पूर्ण गराइदिनु भन्ने शुभेच्छा सँगसँगै छुट्न चाहन्छु। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।